के हो भाइ, 10 बजिसक्यो यार, रेस्टुरेन्ट हालत यस्तो छ, गेस्ट आउने बेला भइसक्यो, खै मिलाएको, खै सफा गरेको तिमीहरूले? ओहो, भताभुङ्ग छ त यार।
सर हिजो लेट भयो, क्लोज गर्दाखेरि नै 2 बजेको थियो, त्यही भएर आज आउनलाई ढिलो भयो सर।
2 बजोस् कि जति बजोस् न, म्यानेजर राखेको के काम भयो त यार? म्यानेजमेन्ट त तिमीले सम्हाल्नु पऱ्यो नि त। टाइममा कसरी हुन्छ सेड्युल मिलाउनु पऱ्यो, स्टाफहरूलाई म्यानेज गर्नु पऱ्यो, अनि पो हुन्छ त। रेस्टुरेन्ट त टाइममा खोल्नु पऱ्यो नि यार। अनि 2 बजीसम्म खोल्यो भनेपछि व्यापार खै त नि?
सर व्यापार त भएको भने त्यो लास्टको गेस्टले ड्रिङ्क्स गरेर लास्टै गरेर थियो, त्यही भएर ढिलो भयो। अनि हामीले फेरि निकाल्न पनि सकिएन, पेमेन्ट गर्दाखेरि पनि लास्टै के चिज गरेँ, झगडै गर्न जस्तो गरेँ। अनि भोलि आएर दिन्छु भनेको थिएँ, अब आज आएर दिन्छ होला सर, त्यही भएर सेल्स कम देखिया हो।
जहिले पनि त्यही भनेको छ यार, व्यापार गर्नु बसेको यहाँ दान गर्नु बसेको हो क्या? तिमीहरूले त बुझ्नुपर्छ नि, जसरी पनि म्यानेज गर्नुपर्छ नि यार त्यो कुरा त यार, कि पहिल्यै पठाइदिनुपर्छ जाँड नखोलाइकन। अब त्यो पैसा आएन भने कसले दिन्छ यहाँ? तिम्रो पैसा काटिदिन्छु मैले, याद राखिराख भाइ।
खै यहाँ ओपन भएको छैन क्या हो? कफी खानुपर्ने।
ए हजुर नमस्ते म्याम, भर्खर भर्खर ओपन भयो, कफी बनिहाल्छ, बस्नुहोस् न।
खै केही मिलाएको छैन रहेछ, म पछि आउँछु नि है।
देख्यौ त तिमीहरूको लापरवाहीले गर्दाखेरि एउटा गेस्ट भर्खर आएको थियो नि होइन, फर्केर गयो नि बिहान बिहानको बोनी। के भन्ने यार तिमीहरूलाई यार। ल चाचाड गर चाचाड।
तेरिका।
सर, सरले त कस्तो बुझ्नु नै हुँदैन है। हिजो राति पनि हामी त्यत्रो ढिलासम्म बस्यौँ, अहिले पनि यत्रो कराउनु भयो।
के गर्ने डल्ली, काम गर्नु बसेपछि यस्तै हो, उहाँले बुझ्नुहुन्न। हिजो हामीलाई कति गाह्रो भयो हिजो रातिसम्म काम गरेर छिटो छिटो, अहिले फेरि झन् गाली गर्नुहुन्छ।
हस् सर।
ओ बहिनी, यहाँ आऊ त।
हजुर सर, के भयो?